किसान, पुरानो किसान भनेर मलाई अब 50,000 रुपियाँ भनेपछि म सबभन्दा पुरानो नै पर्छु होला यहाँ।
हजुर।
42 लिटरको अब रेसियोमा चाहिँ गइरहेको, दुधको मागै पुर्याउन सकेन अहिले।
बिजनेस।
किसान बन्ने इच्छा भयो मलाई।
हजुर। अनि सबै आफै एक्लै धान्नुहुन्छ यो?
ए हजुर हजुर, त्यो कुरा चाहिँ
अब मगरको छोरो दुध बाहेक अरू चिजहरू चाहिँ अम्बल छ कि छैन?
अब तपाईँलाई नढाँटी भन्दा मैले।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ, देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ हजुरहरूको किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फर्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको समस्या के के छन् ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत आज हामी भिमाद नगरपालिका वडा नम्बर 8 सिमले स्थित थापा भैँसी फर्ममा आएका छौँ। आउनुहोस्, यस फर्मका सञ्चालकज्यूलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। सरलाई नमस्कार अनि स्वागत छ किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा।
नमस्कार सर, एकदम आराम।
आराम हुनुहुन्छ? हजुरको फर्मको र हजुरको परिचयबाट सुरु गरौँ न सर।
हुन्छ हुन्छ सर। मेरो निर्बहादुर थापा मगर हो म,
हजुर हजुर
र मेरो यो थापा भैँसी फार्म चाहिँ
हजुर
2068 साल मङ्सिर 27 गते दर्ता गरेको हो।
हजुर।
र त्योभन्दा अगाडि 62-63 सालबाटै, 2062-63 सालबाटै मैले भैँसी पालेर दुध उत्पादन गरेर चाहिँ अब बेच्न सुरु गरिसकेको थिएँ। दर्ता चाहिँ 68 सालमा गरियो।
अलि पछि गर्नुभयो। ए, यो भैँसी फार्म, भैँसी सुरु, भैँसी पालनभन्दा अगाडि चाहिँ के के गर्नुभयो हजुरले?
भैँसी फार्मभन्दा अगाडि मैले बङ्गुर फार्म पनि मैले सञ्चालन गरेँ।
हजुर, कति वर्ष?
त्यो 2, 5, 6 वर्ष त चाहिँ मैले गरेँ होला।
हजुर
अनि त्यहाँबाट माछा फार्म पनि मैले सञ्चालन गरेँ, अनि मिल सञ्चालन गरेँ।
हजुर हजुर
अनि अझै त्योभन्दा अगाडि त म अब शिक्षण पेसामा पनि म कार्यरत थिएँ।
हजुर
अब शिक्षण पेसा छोडेर त्यसरी म व्यवसायी बन्छु भनेर बङ्गुर फार्म, माछा फार्म, अब मिल यस्तो हुँदै हुँदै आएर अन्तिममा चाहिँ अब फेरि भैँसी फार्ममा चाहिँ म स्थापित भएँ र भैँसी फार्म सुरु गरेँ।
हजुर।
र यो अहिलेसम्म यथावत चाहिँ अब मैले 62-63 सालबाट चाहिँ दुध उत्पादन गरेर बेच्ने काम चाहिँ अहिलेसम्म निरन्तर चाहिँ अहिले चलिरहेकै छ।
यो एरियामा चाहिँ व्यावसायिक हिसाबले भैँसी पालन सुरु गर्नुभएको सायद हजुर नै प्रथम होला।
करिब मलाई त्यस्तै लाग्छ, त्यस्तै लाग्छ।
हजुर
अब मलाई अब भीमा नगरपालिकाले पनि, हाम्रो अब नगरपालिकाले सबभन्दा पुरानो भैँसी पालन दुध उत्पादक एउटा व्यवसायिक किसान, पुरानो किसान भनेर मलाई अब 50,000 रुपियाँ दिएर एउटा प्रोत्साहन पनि गरेको अवस्था थियो।
हजुर हजुर।
भनेपछि म सबभन्दा पुरानो नै पर्छु होला यहाँ।
होइन हजुर, अब अहिले हजुरले परिचय दिँदा नि म मगर भन्नुभयो होइन, बङ्गुर पनि पाल्नु भएको रहेछ।
हजुर,
मगरले बङ्गुर पाल्दा अझै प्रभावकारी हुन्थ्यो कि त्यसबारे अझै हजुरलाई बढी जानकारी थियो कि त्यो छोडेर भैँसी पालनमा आउनुको कुनै कतैबाट कसैले प्रेरणा दिएर हो कि हजुरले आफै होइन भैँसी पालनमा केही फाइदाहरू छ भनेर फाइदा देखेर अथवा के देखेर आउनुभयो थियो नि यता?
बहुतै राम्रो चाहिँ क्वेसन गर्नुभयो।
हजुर
यो बङ्गुर पाल्दा बङ्गुर एक त मेरो 10-12वटा चाहिँ अब मैले ब्रिडिङ गर्थेँ।
हजुर
अलिअलि चाहिँ अब केही एउटा दुईवटा चाहिँ मासु उत्पादन र धेरै चाहिँ मेरो चाहिँ अब बच्चा उत्पादन मैले गर्ने गर्थेँ।
हजुर
त्यतिखेर मेरो चाहिँ एउटा कमजोरी के भयो चाहिँ घरको नजिक, बस्तीको नजिक अब यही ठाउँमा चाहिँ अब बङ्गुर फार्म थियो। त्यो अलिकति अब दुर्गन्ध हुने, अलिक गनाउने, अब दायाँ बायाँ छिमेकीहरूले चाहिँ अब कम्प्लेन गर्ने पनि भयो।
हजुर हजुर
र अर्को कुरो चाहिँ त्यसलाई दाना व्यवस्थापन गर्न असाध्यै गाह्रो अलि। फेरि त्यो अर्को कुरो भनेको त्यसको इन्कम सोर्स चाहिँ अब भनौँ न अलिकति अवधि पर्खन पर्ने होइन।
हजुर
जस्तै अब बङ्गुरको चाहिँ अब मासु नैको लागि पाल्दा पनि अब 5-7 महिना झन्डै 1 वर्ष चाहिँ पालेर मात्रै अब बल्ल आम्दानीमा चाहिँ अब पैसामा कन्भर्ट हुन्छ।
हजुर
तर चाहिँ अब यो भैँसी फार्म चाहिँ अब मलाई के लाग्यो भने दिनदिनै पैसा आउने चाहिँ पेसा चाहिने चाहिँ भन्ने अनुमान भयो बङ्गुर पालेपछि।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि म चाहिँ यो भैँसी दुध उत्पादन गरेर, भैँसी पालन गरेर दुध उत्पादन गरेर बेच्नेतिर म लागेको।
अहिले चाहिँ कुन जातिको भैँसी कतिवटा पाल्दै हुनुहुन्छ?
र अहिले त अब मेरो अहिले गोठमा चाहिँ हेर्न सकिने भयो। अब यहाँ मैले मुर्रा पनि पालेँ, लोकल पालेँ।
हजुर
अहिले पनि मसँग अब 3टा जति अब लोकल छ, अरू चाहिँ अब 5वटा चाहिँ मुर्राहरू भएको अवस्था हो।
हजुर।
तर चाहिँ मैले चाहिँ लोकल पनि अब मुर्रा पनि दुइटै अब पालेर हेरेँ। अब अलिकति राम्रो चाहिँ अब दुधालो भैँसी चाहिँ छान्न सक्यो भने लोकल पनि राम्रै हुने रहेछ भन्ने मेरो अनुभव।
दुईटामा चाहिँ दुइटै पाल्नु भएको, दुईटामा चाहिँ अझै प्रभावकारी चाहिँ कुन भेट्नुभयो त हजुरले लोकल र मुर्रामा?
अब दुध चाहिँ लङ टाइम दिने कुरामा त अलि लोकलै हो कि जस्तो लाग्यो मेरो अनुभवमा।
हजुर
मुर्राले चाहिँ फेरि अब धेरै दुध दिन्छ, त्यो स्वाभाविकै कुरा हो।
हजुर
त्यसको अब ज्यानै ठुलो हुन्छ, त्यो जातै ठुलो भयो।
हजुर
र त्यसलाई चाहिँ अब किन्न पनि त्यसलाई फेरि अब अलिक ठुलो पैसा हाल्नुपर्ने भयो, ठुलो पुँजी लगानी गर्नुपर्ने भयो।
हजुर
तर लोकललाई चाहिँ त्यो कम्पेरेटिभली तुलनात्मक हिसाबले हेर्दाखेरि त्यसको मूल्य र चाहिँ अब त्यसको अवधिभरको चाहिँ अब दुधको चाहिँ अब तुलना गर्दाखेरि र त्यसको मूल्य तुलना गर्दा पाल्ने कुराको हरेक कुराको तुलना गर्दा त राम्रो लोकललाई चाहिँ पाउने भने लोकलै अब बेटर हो कि भन्ने पनि लाग्यो मलाई त।
हजुर। त्यो ठ्याक्कै लोकल भयो भने वातावरण अनुसार घुलमिल पनि भएको भयो।
भएको रोग पनि अलिक कम लाग्दो रहेछ।
हजुर, रोग पनि कम लाग्छ। त्यो भएपछि अहिले चाहिँ हजुरको सरदरमा मुर्राले कति र लोकलले कति दिइरहेछ हजुरको दुध?
मेरो सरदरमा चाहिँ अब मुर्रा एकदम राम्रो मुर्रा पर्दाखेरि त्यही 5 लिटर 6 लिटर दुध चाहिँ अब उसको आउँछ यो छाकोमा होइन।
हजुर,
अब बिहान बेलुकी गर्दा त्यसैको डबल भयो। नत्र अब मुर्रा पनि अब त्यस्तो त्यस्तै पऱ्यो भने अब त्यही अब 3.5-4 लिटरमा चाहिँ अब सीमित हुन पनि पुग्छ मुर्राको।
मुर्राको।
अनि लोकलको चाहिँ अलि राम्रो लोकल चाहिँ अब पऱ्यो भने तपाईँको अब 4 लिटर दुध दिने लोकल पनि पाइँदो रहेछ, त्यस्तो पनि छ।
हजुर हजुर
अब हामी चाहिँ मैले दुहेँ, तर चाहिँ अब 3 लिटर दुध दिने त अब करिब करिब लोकलहरू प्राय हुँदो रहेछ भन्ने लाग्यो मलाई।
हजुर हजुर। यो अब थापा भैँसी फार्मबाट अहिले दिनमा कति दुध उत्पादन भइरहेको छ?
अहिले त अफ सिजन भयो दुधको त अहिले होइन।
हजुर हजुर
अब त्यसले गर्दा अहिले त मेरो चाहिँ 40-42 लिटरको अब रेसियोमा चाहिँ गइरहेको छ।
हजुर
तर चाहिँ मेरो चाहिँ अब योभन्दा अब 2 महिना अगाडि त अब 50 लिटरको रेसियोमा थियो।
हजुर।
अब वर्षैभरिको चाहिँ अब सरदरमा भन्नुपर्दा मेरो करिब करिब 50 लिटरको अब सरदर उत्पादन मैले गर्छु।
बजार कहाँ छ हजुरको दुधको लागि?
मेरो बजार भनेको त शुक्ला गण्डकी नगरपालिका हो।
हजुर
यहाँबाट चाहिँ अब म दोभान बजारमा निस्केर दोभान बजारबाट अनि स्याउली शान्तिनगर भन्छ क्यारे, अब त्यो अनि चाहिँ टुँडा अनि भोटेपानी लगायतका त्यहाँ चाहिँ अब मेरा अब पहिलेबाटको चाहिँ ग्राहकहरू, पुराना ग्राहकहरू, डेली ग्राहक भनौँ न, स्थायी ग्राहक जस्तो मेरो त।
हजुर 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 हजुर
म त 18 वर्ष करिब करिब भइसक्यो।
हजुर
मैले दुध चाहिँ अब कन्टिन्यू खुवाएको तपाईँको 13-14 वर्ष चाहिँ कन्टिन्यू दुध खाने ग्राहकहरू छन् मसँग।
हजुर
त्यहाँबाट गएर चाहिँ बेलचौतारा र चाहिँ अब अनि मुस्लिम टोल गल्छिना पुगेपछि मेरो
हजुर।
दुध बेच्ने चाहिँ अब मेरो चाहिँ अब कार्यक्रम सकिन्छ।
ए, आफै पुर्याउनुहुन्छ?
म घर घरै आफै दिन्छु।
हजुर
मैले चाहिँ सुरुबाट अहिलेसम्म चाहिँ एउटा विशेषता के रह्यो भने मैले चाहिँ दुध चाहिँ आफै उत्पादन आफै चाहिँ बिक्री गरेर अब लेटेस्ट प्राइस भन्छौँ नि, अथवा उपभोक्ताले तिर्ने अन्तिम मूल्य चाहिँ मैले लिन्छु।
हजुर हजुर।
मैले चाहिँ बिचौलियालाई अथवा डेरीलाई अथवा कुनै चाहिँ अब दुध अब एउटा बेच्ने कुनै चाहिँ अब मान्छेलाई चाहिँ मैले चाहिँ दिएको अवस्था छैन। म आफै बेच्छु, मै उत्पादन मै बेच्ने।
कतिमा दिइरहनु भएको छ भनेर भन्नु मिल्छ मिल्दैन?
हजुर,
कतिमा दिइरहनु भएको छ अहिले 1 लिटरलाई भने?
ए त्यो मैले चाहिँ मेरो चाहिँ अब 150 रुपियाँ लिटर
हजुर
त्यो बजारमा त्यही नै चलिरहेको छ अहिले दुनियाँ गएर नि 150 रुपियाँ लिटर दिइरहेको छु।
हजुर। हजुरको 18 वर्ष भयो भन्नुभयो होइन, यसरी दुध लिएर हिँड्नुभएको।
हजुर,
कोही यस्तो भएको छ कि छैन कि जस्तै कुनै बच्चालाई हजुरले दुध लगाएर खाइरहेको त्यही बच्चा ठुलो भएर फेरि बच्चा पाइसकेको त्यस्तो घटना छ?
ओहो एकदम छ। तपाईँको चाहिँ अब मैले चाहिँ सुरुमा चाहिँ तपाईँको बच्चालाई दुध खुवाएको बच्चाहरूले तपाईँको कोही त तपाईँको चाहिँ अब उसले बच्चा पनि उत्पादन गरिसकेको अवस्था छ।
हजुर।
त्यस्तो अब मेरो चाहिँ 18 वर्षको त्यो अब दर्ताको हिसाबले भने मैले त अझै तपाईँको अब 62 सालबाटै चाहिँ दुध खुवाइरहेको छु होइन।
हजुर, सुरु गर्नुभयो। हजुर
अब अझै अब 60-62 सालबाटै चाहिँ सुरु हो कि मेरो।
हजुर, एकदमै हजुरसँग उपभोक्ताहरू एकदमै खुसी छन्।
मेरो चाहिँ अब दुध खाने मेरो चाहिँ अब ग्राहकै भनौँ होइन, मेरो चाहिँ अब कस्टमरहरू चाहिँ एकदम चाहिँ अब सन्तुष्ट छ।
हजुर
दुध चाहिँ दुधको मागै पुर्याउन सकेको छैन अहिले।
हजुरले
दुध माग चाहिँ पुर्याउन सकेको छैन, अहिलेको अवस्था त्यस्तो छ।
हजुर
भैँसीको दुध भनेपछि एकदम पुर्याउनै चाहिँ अब गाह्रो छ।
हजुर हजुर
गाईको चाहिँ अब गाई पालिएन, गाई चाहिँ अब भएको भए हुन्छ, तर गाईको चाहिँ अब तपाईँको अलिक खान नमान्ने, अब हामी नेपालीको जिब्रोले भैँसीको दुध खाइरहेको भए नि अनि भैँसीको दुध चाहिँ अब पुर्याउनै नसकिने त्यस्तो अवस्था छ।
हजुर अनि सबै आफै एक्लै धान्नुहुन्छ यो?
ए हजुर हजुर, त्यो कुरा चाहिँ भने मैले सुरुबाट अहिलेसम्म चाहिँ अब यो स्यालेरी मेन पावर होइन, अब स्यालेरी मेन पावर अहिलेसम्म प्रयोग गरेको अवस्था छैन।
हजुर हजुर, छैन, सब परिवारै मिले।
सबै परिवारले चाहिँ हामी आफै गर्ने, अब हामी आफैले चाहिँ अब गर्ने काम चाहिँ भएको छ अहिलेसम्म।
हजुर हजुर,
अहिलेसम्म चाहिँ त्यसरी स्यालेरी मेन पावर प्रयोग गरेको अवस्था छैन।
जस्तै हजुरले वर्षमा कति जतिको कारोबार गरेर कति जति आम्दानी गर्नुहुन्छ, यसो कुनै हिसाब किताब राख्नुभएको छ कि छैन?
अब
सरदरमा यति जति।
हजुर, अब सरदरमा त अब त्यही हो। अब यसै पनि आउने भयो नि सरदरमा।
हजुर
अब 50 लिटर दुध चाहिँ अब 150 रुपियाँ लिटरको दरले अब करिब करिब सरदर चाहिँ मैले बेच्ने भएपछि अब त्यो महिनाको कति भयो, वार्षिक कति हो भन्ने कुरा त आउने भयो।
हजुर, त्यो आउने भयो। त्यसमा अब हजुरको खर्च पनि छुट।
तर चाहिँ त्यसमा खर्च चाहिँ तपाईँको बरु चाहिँ अब दाना चोकरहरू अब असाध्यै महँगो छ।
हजुर हजुर,
अब त्यसले चाहिँ अब करिब करिब चाहिँ अब आधा जति चाहिँ खाइदिन्छ।
हजुरको जस्तै आधा चाहिँ हजुरको कारोबार भएको आधा चाहिँ खर्चमा गए पनि आधा बचत हुन्छ।
हामी आफ्नै परिवार खट्ने, आफ्नै घरको चाहिँ अब घाँस पराल, मैले चाहिँ अब मकै पनि अब 60-70 मुरीसम्म वार्षिक म मकै उत्पादन गर्छु।
हजुर हजुर
अब जस्तै अब मेरो अहिले पनि 32-35 रोपनीमा चाहिँ मकै छ होला होइन, आफ्नै।
हजुर, हजुरको आफ्नै। हजुर
अनि त्यसले गर्दा चाहिँ अब मात्रै मेरो चाहिँ अलिकति चाहिँ अब भनौँ न अब प्रफिट अलिकति चाहिँ अब बचत चाहिँ अब देखिएको त्यो कारण हो, नत्र सबै कुरा किनेर खरिद गरेर पाल्ने, अब सेलरी मेन पावर प्रयोग गर्ने हो भने फेरि अब त्यो त्यति बच्दैन, बच्न गाह्रो हुन्छ।
हजुर हजुर हजुर, जस्तै हजुरको कारोबार भएको पैसाहरू बजारमा रोकिने चाहिँ भएको छ कि छैन?
होइन, अहिलेसम्म चाहिँ मैले मेरो ग्राहकहरूले मेरो दुधको पैसा नतिरेर चाहिँ अब तिरेन खाइदियो भन्ने चाहिँ अवस्था चाहिँ अहिलेसम्म छैन।
हजुर, अहिलेसम्म छैन।
अनौठो चाहिँ यो कुरा छ।
हजुर, एकदमै खुसी कुरा भयो।
हजुर,
भनेपछि ग्राहकहरू एकदमै धेरै खुसी रहेछन्। हजुर,
एकदम चाहिँ अहिलेसम्म अब अचम्मै भयो चाहिँ एक सुको पनि चाहिँ तपाईँको कसैले खाइदिएन। अब मेरो ग्राहकहरू त देउता हुन्।
रोकिया छैन कति त्यो चाहिँ। के कारणले चाहिँ हजुरलाई यस्तो मन परिरह्यो जस्तो लाग्छ ग्राहकहरूबाट?
यस्तो उहाँहरूको चाहिँ प्रतिक्रिया के आउँछ भने अरूको पछि लाग्यो भने केही महिना दुध खुवाउँछ, त्यहाँदेखि केही महिना फेरि केही महिनापछि ल दुध त पुगेन भन्छ, के भन्छ के भन्छ, दुध पनि अब एउटै स्तरको चाहिँ दुध दिँदैन, कन्टिन्यू दिन सक्दैन।
हजुर, निरन्तर दिन सकिरहेको अवस्था छैन अरूको। हजुर
त्यही भएर तपाईँसँग लागेपछि अब म दसैँको टिकाको दिन पनि गइदिन्छु, ल तपाईँ तिहारको टिकाको दिन पनि गइदिन्छु।
हजुर, ए हजुर, चाडपर्व केहीमा।
चाडपर्व तपाईँको चाहिँ आफ्नै घरको भैँसी दुहेर अब तपाईँको अरूको दुध चाहिँ अब लाने भए पो उसको अब पाहुनालाई अब आज त मेरो घरमा पाहुना आउँछ, अब आज त चाडपर्व हो, मेरो दुध आउँदैन भनेपछि त मैले दुध लान पाउँदिनँ नि, मेरो त आफ्नै घरको उत्पादन लाने हो, अब त्यो कसैले रोक्ने कुरो आएन।
हजुर, हो, आएन। हजुर
त्यसो भएपछि मैले दसैँ टिका दिन पनि अब धेरै वर्ष भयो तपाईँको दसैँ टिका दिन, तिहारको टिका दिन भनेपछि कुनै पनि चाडपर्वमा एक दिन पनि चाहिँ खाली नभइकन मैले दुध खुवाइदिन्छु, अनि सन्तुष्ट हुँदैन।
हजुर, हो। यत्रो वर्षसम्म हजुर आफू चाहिँ बिरामी हुनुभएको छ कि छैन र आज मैले ल्याउन सकिनँ भन्ने त्यस्तो अवस्था छ कि छैन?
आहा, ल यो पनि बडो गजबको क्वेसन चाहिँ सोध्नुभयो। अनि अब एउटा भाग्यले भनौँ, लकिली चाहिँ तपाईँको अहिलेसम्म म चाहिँ यत्रो वर्ष चाहिँ अब दुध चाहिँ अब उत्पादन गरेर बेच्ने म आफै दौडिने किसान, म बिरामीको कारणले भनेको जम्मा तपाईँको 7 दिनबाट 10 दिन जति मात्रै डिस्टर्ब कहिले भयो भन्नुलाई भने मलाई यो एपेन्डिसाइट भइदियो अनि अपरेसन गर्नु पर्यो।
हजुर, हो, हजुर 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 हजुर
र तपाईँको चाहिँ त्यतिखेर चाहिँ 7 दिन हो कि 10 दिन त्यस्तै हो जस्तो लाग्छ मलाई।
हजुर
त्यो गाउँले डेरीको चाहिँ एकजना चाहिँ अब साथी आएर घरैबाट दुध उठाएर लैदियो, त्यति मात्र डिस्टर्ब भएको, नत्र चाहिँ अहिलेसम्म चाहिँ अब एक दिन पनि डिस्टर्ब भएन।
हजुर। यो 18-20 वर्षमा बिना नगएको भनेको त्यही अपरेसन गरेको बेलामा भगवान्ले हजुरलाई पनि बनाउनु भएको छ।
त्यही एपेन्डिक्स भएको बेला। हो डक्टरले पनि मलाई गाली, म डक्टरको पनि गाली खाएँ।
हजुर
अब स्कुटी चलाएर तपाईँको चाहिँ अब त्यो टाँका फुकाउनु अब गइदिएँ अब पोखरा, अनि त्यहाँबाट डक्टरको गाली पनि खाएँ।
हजुर
ए मैले त उहाँ अब दुध बोकेर म चाहिँ अब यस्तो व्यवसाय, म चाहिँ अब स्कुटी चलाउनु सुरु गरिरहेको छु भनेको डक्टरले त्यो फुत्किन सक्छ, तपाईँको चाहिँ अब भोलि अर्कै समस्या आउन सक्छ, तपाईँले के गर्यो भने गाली पनि खानु पऱ्यो। तर चाहिँ त्यस्तो हुन केही पनि परेन।
हजुर
त्यस्तो त छिटै चाहिँ मैले आफ्नो काम सुरु गरिदिइहालेँ।
हजुर हजुर। धेरै स्वास्थ्य हुनुहुँदो रहेछ। जस्तै हजुरको एक दिनको दैनिकी रुटिन कस्तो हुन्छ बिहान उठ्नेदेखि बेलुकासम्मको भन्नुपर्दाखेरिमा?
हजुर, बिहान चाहिँ उठ्यो, बिहान उठेपछि अब यही भयो,
हजुर। बिहान लगभग सरदरमा कतिखेर उठ्नुहुन्छ, कति बजेतिर अन्दाजी?
त्यही हो तपाईँको 4:30, अब ढिलो भनेको 5 बजे उठ्यो।
हजुर हजुर
त्यस पछाडि तपाईँको अब यो भैँसीहरूको धन्दा अब सुरु हुन्छ। अब यिनको गोबर फाल्न पऱ्यो, यिनलाई घाँस खुवाउनु पऱ्यो, यिनलाई दाना चोकर अब के खुवाउनु पर्ने जम्मै कुरो खुवाएर अनि दुध दुहेर अनि बजार लिएर जानु पऱ्यो।
हजुर
अनि त्यतिखेरसम्म तपाईँको अब बजार जानु पऱ्यो। बजार आउँदाखेरि अब झन्डै 11-12 बज्छ।
हजुर
अब घर घरै जानु पऱ्यो। अब 65-70 जनाको घर घरै जाँदा त अनि तपाईँको चाहिँ अब 11-12 त बजिहाल्छ।
हजुर हजुर हजुर
अनि आएपछि खानासाना खाएर अब 1-1.5 घन्टा 1-2 घन्टा यसो अब आराम जस्तो गर्छु।
हजुर
अनि त्यस पछाडि फेरि अब 4 बजेतिरबाट त फेरि तपाईँको फेरि अब घाँस काट्ने, अब फेरि धन्दा सुरु भयो। अनि बेलुकीको फेरि दुध दुहुने बेला भइहाल्छ होइन।
हजुर हजुर
अब यसरी चाहिँ मेरो दिनचर्या अब दिन चाहिँ सिद्धिन्छ, दिनको समय दिन अब यसरी समाप्त भएर जान्छ, चलिरहेको छ।
हजुर हजुर। दिनको यसरी नै चलिरहेको छ। हजुर, यति स्वास्थ्य हुनुमा यही आफ्नै उत्पादन भएको दुध खाएर हो कि अरू केही कारण छन्?
हजुर, अब एउटा कुरो त अब मलाई अब प्रकृतिले भनौँ, अब भगवान्ले अब स्वस्थ चाहिँ अब खालको अब एउटा जीवन दिएर चाहिँ पनि भन्छु मैले, अब यही खाएर मात्रै पनि नभनौँ।
हजुर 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 हजुर
तर चाहिँ म हेल्थको चाहिँ पनि अब स्टुडेन्ट भएको हुनाले म स्वास्थ्यको चाहिँ अब विद्यार्थी हुँ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ म अलिकति अर्ग्यानिक खानुपर्छ भन्ने कुरामा पनि म बढी चाहिँ अब मैले त्यसमा ध्यान दिन्छु होइन।
हजुर
अब खानामा हुने कुराहरूमा होइन, प्रोटिन, क्याल्सियम होइन, अब भिटामिन, अब मिनरलहरूबाट लिएर होइन, अब कार्बोहाइड्रेट सबै कुरा अब एउटा ब्यालेन्स गरेर चाहिँ मैले खाने गर्छु।
हजुर
दुध दही मही पनि म अब केही न केही अब अलिकति अब म खाइहाल्छु नै।
हजुर
अनि त्यसले गर्दा पनि म स्वस्थ भएको होला।
हजुर
त्यति मात्र होइन, मेरो छोराछोरी पनि अब यति स्वस्थ भयो कि तपाईँको बिरामीको कारणले स्कुल चाहिँ एब्सेन्ट चाहिँ मेरो बच्चा बच्ची कोही पनि भएको मैले अब त्यस्तो रेकर्डै भेटाइनँ।
हजुर।
म मात्रै मेरो छोराछोरी पनि त्यस्तै भयो।
परिवारै त्यस्तै हुनुहुन्छ।
त्यस्तै अब त्यो अर्ग्यानिक आएछ त होला नि होइन।
हजुर हजुर
अब हामीले चाहिँ त्यस्तो चाहिँ बजारको किनेर त्यति साह्रै चाहिँ अब हामीले तरकारी पनि खाँदैनौँ, अब आफ्नै घरको उत्पादन बढी खान्छौँ।
हजुर। ए हजुर। अब मगरको छोरो दुध बाहेक अरू चिजहरू चाहिँ अम्बल छ कि छैन?
अब तपाईँलाई नढाँटी भन्दा मैले सानोमा तपाईँको अब 8 क्लासतिर पढ्दादेखि तपाईँको सिएड बिएड गर्दासम्म चाहिँ मैले चाहिँ एउटा चाहिँ खैनी खान्थेँ।
हजुर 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 हजुर।
त्यो चाहिँ तपाईँको चाहिँ मलाई एउटा लाउरे दाइले चाहिँ बानी पार्दै सानैमा, त्यो चाहिँ मैले बिएड चाहिँ पढ्दाखेरि चाहिँ अब यो चाहिँ अब tobacco is more dangerous than smoking भन्ने पढेपछि होइन, taking tobacco is more dangerous than smoking भन्ने कुरा जब पढेँ त्यस पछाडि त ओहो यो त यस्तो खतरा चिज रहेछ भनेर अब त्यहाँबाट त्यागेपछि मैले अहिलेसम्म खाएन।
सानैमा। हजुर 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 हजुर
र म मगरको छोरो भए पनि म अब मदिरा मुक्त भन्दा नि हुन्छ, मदिरा प्रयोग गर्दिनँ, मैले चुरोट खान्न, खैनी खान्न, मैले दाल भात तरकारी फलफुल अर्ग्यानिक खान्छु,
हजुर हजुर हजुर। अर्ग्यानिक खान्छु, स्वास्थ्य हुन्छ।
अरू कुरो केही पनि खाँदिनँ। त्यो खैनी पनि अब मेरो अब त्यो इतिहास बन्यो, अब त्यो विगतमा चाहिँ खाएको थिएँ, अब त्यो चाहिँ त्यसको गन्धको नजिक पनि पाउन सक्दिनँ अहिले।
हजुर हजुर हजुर। हजुरको स्कुल र कलेज कहाँ कहाँ पढ्नुभयो हजुरले?
मैले स्कुल त अब बुचा माविमा पनि पढेँ, अब 5 क्लाससम्म बुचा मावि पढेँ।
हजुर हजुर
मेरो फेरि यस्तो फिरन्ती जीवन भयो, फेरि स्टुडेन्ट पनि।
हजुर।
5 क्लाससम्म अब बुच्चा त्यतिखेर निमावि थियो बुच्चामा, बुच्चा अहिले बुच्चा मावि हुन्छ नि, तपाईँलाई याद छ होला।
हजुर। हजुर। हजुर, अच्छा।
अनि म त माथि कटन छापको मान्छे पहिला त, यहाँ त हामी 40 सालमा झर्या हो कि, नत्र हामी चाहिँ भानुमती 4 कटन छाप, वडा नम्बर 4 हो त्यो भानुमतीको पहिला, साबी भानुमती।
हजुर। 40 सालमा झर्नुभयो। हजुर। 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 हजुर।
अनि त्यहाँ चाहिँ हुँदा म 5 क्लाससम्म बुच्चा पढेँ। 6 क्लासमा चाहिँ गाफामा पढेँ ल्याएन, यो गाउँ फर्कदै, गाउँ फर्कदैमा पढेँ।
हजुर। ए हजुर।
फेरि 7 क्लासमा सिद्धार्थ पुगेँ ल्याएन, सिद्धार्थमा के हुँ उहाँ पढेँ।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ फेरि 7 क्लास त्यहाँ पढेपछि अनि 8 क्लास उहाँ पढेँ। बुच्चामा 6 र 7 पढेँ, 5सम्म चाहिँ बुच्चा पढेँ, 6 फेरि गाउँ फर्को पढेँ, 7 फेरि बुच्चै गएँ साँच्चै, बुच्चामा फेरि 7 गएँ।
हजुर। हजुर।
अनि 8 क्लासमा सिद्धार्थ पढेँ, 9 र 10 फेरि गाउँमा आएर बल्ल एससी पास गरेँ।
हजुर। ए हजुर।
अनि चाहिँ मेरो उच्च शिक्षाको अध्ययन भनेको PN campus, CEd BEd PN क्याम्पसबाट गरेँ।
PN campus. ए बिएड पढ्नुभयो।
हजुर।
ए
अनि बिएड गरेपछि टिचिङ पेसामा पनि लागेँ।
हजुर।
टिचिङ पेसामा म धेरै समय चाहिँ टिकिनँ, मात्र तपाईँको 7 वर्ष 6-7 वर्ष जति गरेँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ मैले
सुरुमा गर्नुभएको बिजनेस?
म किसान बन्ने इच्छा भयो मलाई।
हजुर।
त्यस पछाडि चाहिँ टिचिङ पेसा छोडेर अनि म किसान, व्यवसायिक किसान बन्छु।
हजुर।
अब म स्वतन्त्र भनौँ न, अब त्यो त अब टिचिङ पेसा भनेको नि अब जागिर भनेको त त्यहाँ त अब समयको अब एउटा परिधिभित्र रहनु पर्यो होइन।
हजुर। हजुर। हजुर।
अब कसैको चाहिँ अब एउटा त्यहाँको प्रशासनको चाहिँ अब अन्डर कमान्डमा त बस्नु पर्यो नि।
हजुर।
अनि त्यस्तो भन्दा पनि म स्वतन्त्र व्यवसाय गर्छु भनेर मैले रिजाइनेसन लेखेरै दिएर चाहिँ मैले राजीनामै चाहिँ अब पेस गरेर त्यहाँबाट चाहिँ म किसान बनेको।
हजुर। किसान हुनुमा गर्व अथवा खुसी छ नि हजुर?
एकदम म किसान भएकोमा चाहिँ मैले चाहिँ तपाईँको जागिरको पछि लागेको भएँ, त्यही जागिरलाई निरन्तरता दिएको भए त्यतिखेर भनेको त तपाईँको सिएडको त कति थियो तलब भन्नु होला नि, जम्मा तपाईँको 2200-2500 थियो कि ल हेर्नुहोस्, त्यस्तो तलब थियो।
हजुर। हजुर। हजुर।
त्यो तलब एकदम चाहिँ अब मिनिमम एकदम नोमिनल जस्तो लाग्थ्यो मलाई।
हजुर।
अब मेरो बा फेरि सिङ्गापुरे पुलिस पेन्सनर, बाको पेन्सन 6000 हुन्थ्यो, मेरो तलब 2000 हुन्थ्यो।
हजुर। ए हजुर।
अनि त मलाई त अब जागिरले त्यति आकर्षण पनि गर्न सकेन, एउटा तलबको हिसाबले पनि।
हजुर।
र अर्को हिसाबले फेरि मैले चाहिँ अब बच्चा बच्चीलाई अलि आफू घरमा चाहिँ अब बस्नु नपाएपछि बच्चा बच्चीको शिक्षा पनि अलि आफूले चाहे जस्तो हुँदैन भन्ने खालको अनुमान भयो मलाई।
हजुर।
र म चाहिँ अब राजीनामा दिएर घरै बसेर बच्चा बच्चीको पढाइलाई मैले राम्रो यही अब पेसा गरेर जस्तै अब बङ्गुर पालन गर्दासम्म चाहिँ अब यथार्थ भन्दा मलाई मेरो त्यति बङ्गुर पालन गर्दासम्म पनि
हजुर। हजुर।
मेरो आर्थिक अब हैसियत उठेको जस्तो मलाई लाग्थेन।
हजुर।
अब मलाई स्पष्ट भन्नु पर्ला होइन।
हजुर।
अब भोलि गएर अर्को नेपाली अब होइन युवाले चाहिँ गर्न चाह्यो भने अब भोलि अब उनलाई पनि यो चाहिँ अब शिक्षा हुनेछ होइन।
एकदम सही, जे हो यथार्थ वास्तविक त्यही भनिदिनुपर्छ किसानले।
हो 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 हो। अनि त्यहाँबाट तपाईँको जब मैले चाहिँ भैँसी पालन गरेर दुध उत्पादन गर्न थालेँ र दिनदिनै डे टु डे अब तपाईँको सधैँ चाहिँ तपाईँको मैले चाहिँ मेरो हातमा जब पैसा अब जब चाहिँ पर्न थाल्यो, अब दैनिक चाहिँ अब आम्दानी हुन थालेपछि मैले मेरा बच्चाहरू तपाईँको चाहिँ यो अरनिकोमा दुईवटा बच्चा पढ्थे होइन, अब दुईवटा होइन चारवटा बच्चा पढ्थ्यो त्यतिखेर।
हजुर। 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 हजुर।
तपाईँको चाहिँ अब एउटा चाहिँ ठुलो छोरी त एसएलसी दिइसकेको थियो,
हजुर।
एसएलसी अब माइलीले पनि एसएलसी दिएको थियो, दुईवटा छोरी एसएलसी दिएको थियो। त्यहाँबाट मैले चाहिँ सर्लक्क तिनलाई निकालेर अनि तपाईँ पोखरा ग्लोबल कलेजिएट रानी पौवाको स्कुलमा लगेर चाहिँ मैले चाहिँ हाल्न थालेँ।
हजुर। ए हजुर।
अब जब चाहिँ मैले अब भैँसीको दुध चाहिँ बेच्न थालेपछि आर्थिक हैसियत मैले अलिकति उठे जस्तो मलाई फिल भयो।
हजुर।
अनि मैले चाहिँ ल है अब मैले चाहिँ मेरो छोराछोरी पोखरा लगेर पढाउन सक्छु, मेरो अब चाहिँ त्यति हैसियत छ भन्ने लाग्यो।
हजुर।
अनि त्यस पछाडि मैले चाहिँ चारजना बच्चा सिधै पहिला चाहिँ अब पोखरा लगाएँ। अनि पोखरा अब त्यो रानी पौवाको ग्लोबल कलेजिएटमा पढाएँ।
हजुर।
अनि त्यस पछाडिका तिनजना पनि मैले चाहिँ अब तपाईँको सातैजना ग्लोबल कलेजिएटबाट 11, 12 गराएर तपाईँको चाहिँ अब अरू चाहिँ 11, 12 चाहिँ एससी चाहिँ त्यहाँ गराएँ।
हजुर। हजुर।
तपाईँको चाहिँ अब 11, 12 जति सर्लक्कै तपाईँको काठमाडौँ चाहिँ क्रिस्ट ट्रिनिटीमा चाहिँ पढेर चाहिँ पास गरेँ।
मेरा बच्चा बच्चीले यही चाहिँ तपाईँको पेसाले चाहिँ मैले पढाएको।
कतिजना केटकेटीलाई पढाउनु भयो?
मैले मेरो छोराछोरी अब भन्नुपर्दा अलि ठुलो छ मेरो परिवार होइन। अब यहाँ त फेरि भन्नै पर्ने हुन्छ, अब भोलि गएर यो फेरि अर्कोले पनि अब हेर्ने, अब मलाई चिन्ने मान्छेले पनि हेर्छ नि यो त। अनि मेरो 7 जना बच्चा हो।
हजुर।
अनि मेरो चाहिँ अब फ्यामिली पनि अब 3टा होइन, मेरो मिसेस 3टाबाट चाहिँ तपाईँ 7 जना बच्चा जन्मियो।
हजुर। हजुर।
अब जेठीबाट 3टा छोरी छोरी, अनि माइलीबाट एउटा छोरो,
हजुर। हजुर।
कान्छीबाट एउटा छोरो, 2टा छोरी गरेर 7 जना बच्चा मैले पुरै पोखरा र काठमाडौँ पुरै प्राइभेट स्कुलिङ गरेर चाहिँ मैले चाहिँ तपाईँको सबै पढाउनु चाहिँ मैले सफल भएको। अब नडाटी भन्दा यही दुध उत्पादन अब जुन गरेँ पेसा गरेँ, यसैबाट मैले चाहिँ अहिलेसम्म पढाउन सकेको। अहिले पनि मेरा 2टा बच्चा त अझै पनि पढ्दैछन्।
हजुर।
एउटा बिएससी फरेस्ट्री पढ्छ, एउटा सबभन्दा सेकेन्ड लास्ट छोरी, अनि अर्को चाहिँ अब 12 पास गरेछ, त्यसले पनि अब फार्मेसी पढ्ने तयारी गर्दैछ।
हजुर। हजुर।
अनि कान्छो छोरो अहिले ट्रेनिङमा छ, अब सेकेन्ड लेफ्टिनेन्ट नेपाल आर्मीको अफिसरमा
ए सिधै सेकेन्ड लेफ्टिनेन्टमा नाम निकाल्नु भएको?
नाम निकालेर अहिले उसले चाहिँ अब ट्रेनिङमा छ, ऊ छ अहिले।
हजुर। ए हजुर।
19 वर्षमै उसले निकाल्यो।
हजुर।
अनि जेठो छोरो चाहिँ अब के अरे Canada
ए हजुर।
मसिनिङ टेक्नोलोजी एन्ड इन्जिनियरिङ पढ्छ।
ए हजुर।
अनि अर्को चाहिँ अब जेठीतिरको कान्छी छोरी पनि क्यानाडा डिग्री IT चाहिँ अब पढ्न उसको सकिने बेला भयो अब।
हजुर।
यसरी।
हजुरले दुःख गरेर यत्रो आफ्नो केटकेटीलाई ठाउँमा पनि पुर्याउनु भयो।
हजुर हजुर।
धेरै मेहनत पनि गर्नुभयो। अब हजुरपछि यी व्यवसायहरू पुस्ता पुस्ता हस्तान्तरण चाहिँ हुन्छ कि हुँदैन त?
एउटा कुरो चाहिँ त्यसमा मलाई पनि शङ्कै लागेको छ।
हजुर।
होइन, अब मैले भन्नुपर्दा अब मेरा दुईटा छोरा, एउटा चाहिँ अब नेपाल आर्मीको अफिसरमा जागिरे भइया, एउटा क्यानाडा चाहिँ अब पढ्छ, अब उसले गर्छ भन्न पनि मैले सक्दिनँ।
हजुर। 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 हजुर।
होइन, तर चाहिँ अब मैले चाहिँ अब गराउने मेरो इच्छा थियो।
हजुर।
अलि चाहिँ अझै यसलाई अलिक विस्तार गरेर अलिक व्यवस्थित गर्ने, अलि आधुनिकीकरण गर्ने, होइन।
हजुर। हजुर। हजुर।
अब जसरी अब डेभलप कन्ट्रीहरूमा चाहिँ होइन बङ्गुर फार्ममा अब सञ्चालन गर्छ नि, अब हामीले त मैले त हेरिरहेको छु।
हजुर। हजुर।
तपाईँको कोरियामा चाहिँ अब को चाहिँ अब बङ्गुर फार्म, जापानको बङ्गुर फार्ममा हामीले यहाँ चाहिँ अब म हेर्छु के नेटमा हेर्छु।
हजुर। हजुर।
अनि तपाईँको त्यहाँको चाहिँ अब गाई फार्महरू हेर्छु।
हजुर।
अब त्यहाँ त भैँसी फार्म त देखिँदैन क्या, गाई फार्महरू।
हजुर।
अनि त्यसरी अलिक व्यवस्थित हिसाबले चाहिँ हामीले चाहिँ अब भैँसीभन्दा पनि अझै चाहिँ व्यवस्थित हिसाबले पाल्न पर्ने त अब दुध उत्पादनलाई त अब गाई नै हो भन्ने लाग्छ मलाई अझै पनि।
हजुर।
अब तपाईँलाई थाहै छ होला।
हजुर।
अब यो संसारमा चाहिँ अब 80% मान्छे त गाईको दुध खान्छ नि।
हजुर।
अब भैँसीको खाने त यो नेपाल र अब यहाँ अब इन्डियाको केही प्रान्त होला।
यो साउथ एसिया हजुर।
होइन।
हजुर।
अनि गाई अब किसानलाई चाहिँ अब गाई पालेर फाइदा पनि छ नि फेरि।
हजुर।
उसको दुध चाहिँ अब तपाईँको लङ टाइम हुन्छ।
हजुर।
अब त्यसको क्वालिटी पनि हुन्छ, क्वान्टिटी हुन्छ बढी, होइन, धेरै हुन्छ।
हजुर।
अब लङ टाइम हुन्छ, अनि चाहिँ अब क्वान्टिटी पनि अब तपाईँको त्यसको हाई हुन्छ।
हजुर।
अनि त्यसले गर्दा गाई पालनमा चाहिँ अब हामीले साँच्चै भने गाई पालनलाई प्रमोट गर्न चाहिँ अब मैले त भविष्य देख्छु है।
हजुर।
भैँसीको भन्दा।
हजुर।
त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ अलिक व्यवस्थित गरेर पाल्न पाएँ। मैले छोरो अब भनौँ न हस्तान्तरण, छोरोलाई पनि यही पेसा लगाउने मेरो इच्छा थियो।
हजुर।
तर मेरो इच्छा भन्दा इच्छा पुरा त हुन्छ कि हुँदैन थाहा छैन, होइन, अब भविष्यले अब देखाउने कुरा हो।
त्यो भविष्यमा हजुर।
अब हेरौँ, तर चाहिँ यो व्यवस्थित हिसाबले गर्न चाहिँ सकिन्छ।
हजुर।
तर एउटा कुरो नेपालमा चाहिँ के हो भने अब मैले त मलाई के लागेको भने नेपालीहरू तपाईँको अब कोरिया गएर किसान पेसामा चाहिँ जागिर खान जान्छन्।
हजुर। हजुर।
तपाईँलाई पनि थाहा होला सर।
हजुर, हो।
अब उहाँ गएर चाहिँ साग टिप्ने, गोलभेडा टिप्ने, उहाँ गएर बङ्गुर फार्ममा चाहिँ अब तपाईँको चाहिँ अब दाना दिने अथवा बङ्गुरको बच्चा स्याहार गर्ने अथवा चाहिँ अब मासु काट्ने, यस्तो कुरामा चाहिँ अब नेपालीहरूले जागिर खान गइरहेको छ, होइन र? अब भने तपाईँको यहाँ चाहिँ अब तपाईँको त्यस्तै खालको किसानहरू किसान गरेर चाहिँ अब तपाईँको यहाँ अब देशलाई अगाडि बढाउन पाए हुन्थ्यो, अब यहाँ तब पो हुन्थ्यो त भन्ने लाग्छ। तर त्यो सरकारलाई चाहिँ तपाईँको सरकारले यो कुरालाई किसानलाई चाहिँ तपाईँको जस्तै अब दाना, अब बङ्गुरो यहाँ तपाईँको बङ्गुरो पाल्ने मान्छेहरू कति विस्थापित भएको छ।
हजुर।
अब गाई भैँसी पाल्ने पनि मान्छेको तपाईँ विस्थापित भएको देखिन्छ। किन त भने तपाईँको सरकारको सपोर्ट छैन।
छैन।
जस्तै अब दाना अब दानाहरू तपाईँको चाहिँ अब सरकारले जिम्मा लिइदिने होइन, सरकारले उत्पादन गर्ने, सरकारले तपाईँको उचित मूल्यमा दिने, अनि बङ्गुरको त्यस्तो भए चाहिँ बल्ल अब किसानहरू फस्टाउँथे कि भन्ने लाग्छ मलाई।
हजुर।
अब किनभने तपाईँको त्यहाँ कोरियामा किसान फस्टाउने, जापानमा फस्टाउने, यहाँ नेपालमा किन फस्टाएन त? यो कुरा खोज्नु परेन, नेपाल सरकारले खोज्नु पर्ने जरुरी हो कि होइन?
हजुर, हो नि, हो,
अब तपाईँको यो खोज्नु पर्ने आवश्यकता देख्छु मैले।
हजुर।
तर यो कहाँनिर चाहिँ तपाईँको अब ल्याप्सेस कहाँनिर भएको छ, कहाँनिर तपाईँको चाहिँ अब कमजोरी छ त भने तपाईँको त्यही हो।
हजुर,
तपाईँको अब बङ्गुर पाल्नेहरूले अब सोद्धाखेरि तपाईँको दानाले खाइदिन्छ होइन, अनि तपाईँको दाना किनेर अब दाना चाहिँ खुवाएर तपाईँको त्यो सबै कुरा हिसाब गर्दा अब नाफा हुँदैन
हो, हजुर। हजुर।
भन्ने चाहिँ अब देखियो।
हजुर।
अब त्यसले गर्दा चाहिँ अब तपाईँ किसानहरू गुनासो त्यो हो। त्यसले गर्दा सरकारले चाहिँ अब दाना, यो किसानलाई दाना अब सही उचित मूल्यमा अथवा चाहिँ अब अलिकति चाहिँ अब के भने त्यसलाई अब अलिकति सपोर्ट कसरी गर्न सकिन्छ भनेर चाहिँ किसानको बारेमा यसो सरकारले सोचिदियो भने अब यहाँ अब हरेक खालको चाहिँ व्यवसायिक किसानहरू बल्ल चाहिँ फस्टाउँछ भन्ने लाग्छ।
हजुर। सँगसँगै जति पनि नेपालीहरू विदेश जानुभएको छ नि, कोरिया, विभिन्न देशहरू उहाँ जानुभएको, उहाँ सिक्नुभएको कृषि पेसा हुन्छ नि, ती व्यक्तिहरूलाई नेपालमा नेपाल सरकारले केही गरेर केही कार्यक्रमहरू बनाएर उहाँहरूको अनुभव लिएर आएर अरूलाई सिकाउँदा पनि हुन्छ नि त राम्रो।
हजुर हजुर एकदम हजुर।
उहाँहरू त बाहिर गएर धेरै कुराहरू सिक्नुभयो, कोही बुङ्गुर फार्ममा गएर सिक्नुभयो, कोही गाई फार्ममा गएर सिक्नुभयो, कोही गोलभेडा, कोही तरकारी खेतीमा गएर काम गरेर विभिन्न अनुभवहरू बटुल्नु भयो।
हो
ती अनुभव बटुल्नेलाई चाहिँ बटुलेको सबैलाई चाहिँ नेपाल सरकारले एउटा कार्यक्रम बनाएर नेपाल लिएर आएर उहाँहरूबाट सिकाएर अरूलाई पनि यहीँ राख्ने भयो भने त धेरै राम्रो यहीँ पनि।
एकदम राइट कुरा गर्नुभयो हो। त्यो नै हुनुपर्ने हो, त्यो हुनुपर्ने। सरकारले तपाईँको अब म्याक्सिमम् चाहिँ बजेट लगानी गर्नुपर्छ कृषिमा।
हजुर।
कृषिमा तपाईँको कृषिमा भनेपछि तपाईँको अब माछा पालन, बङ्गुर पालन, अब बाख्रा गाई पालन, बाख्रा पालन होइन, बाट लिएर तपाईँको चाहिँ अब तरकारी खेती, फलफुल खेती, यस्ता कुराहरूमा त तपाईँको चाहिँ अब एकदम चाहिँ अब धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ अब बजेट चाहिँ लगानी गरेर अनि त्यस्ता विदेशमा चाहिँ अब काम गर्ने विज्ञ साथीहरूलाई चाहिँ अब यहाँ ल्याएर चाहिँ यहीँ चाहिँ तपाईँको उनीहरूलाई चाहिँ उपयोग गर्न सक्यो भने देश चाहिँ अब विकास हुन चाहिँ समय लाग्दैन भन्ने लाग्छ मलाई।
हजुर। हजुर। हजुर, लाग्दैन। कृषि प्रधान देश हो, कृषिबाट नै देश विकास गर्न सजिलो पनि छ र सम्भावना पनि छ।
सजिलो पनि छ, एकदम फेरि भरपर्दो पनि छ, भरपर्दो पनि हो नि कि कृषि भनेको त त्यस्तो हो।
हजुर। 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 अब हजुरको फर्ममा चाहिँ सरकारी निकायबाट, सरकारी पक्षबाट सरसहयोग चाहिँ भएको छ कि छैन यो लामो समयसम्म?
अब सरसहयोग चाहिँ अब भएको छैन भन्न मिल्दैन।
हजुर।
अब मैले चाहिँ अब त्यो अनुदान एकपल्ट प्रदेश सरकारबाट
हजुर।
75-76
हजुर।
को चाहिँ अब आर्थिक वर्षमा चाहिँ 13 लाख अनुदान चाहिँ अब मोडेल फर्म थापा भैँसी फर्म मोडेल फर्मबाट नामबाट चाहिँ मैले चाहिँ अब पाएको थियो।
ए थापा भैँसी मोडल फार्म भनेर। हजुर। हजुर।
त्योभन्दा अगाडि चाहिँ एकचोटि फेरि कृषि यो जिल्ला कृषि जिल्ला पशु कार्यालय विज्ञ केन्द्रबाटै हो, उहाँहरूले समन्वय गरेर केन्द्रबाटै पारिदियो होला कसरी हो, 2,25,000 पनि पाएको हो।
हजुर। हजुर। हजुर।
अनि नगरपालिका भिमाद नगरपालिकाले फेरि एकचोटि चाहिँ अब 50,000 उत्कृष्ट र चाहिँ अब पुरानो किसान भनेर मलाई 50,000 चाहिँ एउटा पुरस्कार स्वरूप प्रदान गरेको अवस्था हो।
हजुर। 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 अहिले हजुर,
त्यहाँभन्दा अरू चाहिँ भएको छैन।
अहिले यो अहिलेको समयमा आउँदा चाहिँ सरकारले कस्तो खालको अनुदान दिए चाहिँ हजुर मात्रै होइन कि आउने नयाँ नयाँ जो जो किसानहरू हुन्छ नि तिनलाई पनि संरक्षण हुन्थ्यो जस्तो लाग्छ हजुरको अनुभव अनुसार?
हजुर हो, अत्यन्त सान्दर्भिक र चाहिँ सठिक क्वेसन सोधिदिनु भयो।
हजुर।
यो छुटेको भए साँच्चै भन्ने नि किसानहरूलाई अन्याय हुन्थ्यो, व्यवसायी किसानलाई।
हजुर। हजुर।
अब तपाईँको सरकारले चाहिँ यो अनुदान चाहिँ कसरी दिने गर्छ भने अनुदान दियो तपाईँको चाहिँ अनि उसको चाहिँ एउटा इस्टिमेट अनुसार चाहिँ काम गर्नुपर्छ।
हजुर। हजुर।
अनि अब गोठ छ भने पनि तपाईँको अर्को त्यो गोठ हुँदा पनि अर्को गोठ चाहिँ बनाउने इस्टिमेट छ भने अर्को गोठ बना भन्छ होइन, उसको इस्टिमेट अनुसार चाहिँ अब काम गर्न पठाउँछ।
हजुर।
अनि त्यहाँबाट तपाईँको चाहिँ त्यो उत्पादन चाहिँ हुँदैन, त्यो अब व्यर्थमा लगानी हुन्छ।
हजुर। हजुर।
व्यर्थमा लगानी हुन्छ तपाईँको। अब तपाईँको चाहिँ अब त्यो अनुदान त भनेर त खायो, ल्यायो। अब केही चाहिँ अब तपाईँको त्यहाँ हरेक अब त्यहाँ चुहुने ठाउँ पनि थुप्रै हुन्छ। अब त्यो अनि अर्को कुरा तपाईँको उसले पुरा अब अनुदान पनि पाउँदैन। अनि त्यो पाएको अनुदान पनि तपाईँको उसलाई चाहिँ अब सरकारको चाहिँ अब इस्टिमेट अनुसार चाहिँ अब तपाईँको चाहिँ अब त्यहाँ अब उसले पुरै चाहिँ त्यहाँ अब लगानी गर्न पठाउँछ।
हजुर।
अनि उसलाई चाहिँ खासै बचत केही पनि हुँदैन।
हजुर।
अब ऊ त तपाईँको चाहिँ लगानी अब मै अब उसको चाहिँ अब जान्छ के, अझ त्यहाँ उसले नपुगेर उसले पनि आफ्नै लगानी पनि त्यहाँ थप गर्नुपर्ने अवस्था हुन्छ किसानको।
हजुर।
बरु त्योभन्दा किसानलाई चाहिँ तपाईँको त्यो त उनीहरूको चाहिँ उनीहरूको नियन्त्रणभित्र भयो नि त्यो अनुदान त।
हजुर, हो।
उनीहरूले चाहिँ अब यो यो गर्नुपर्छ भनेर भनिदिन्छ।
हजुर।
अनि त्यो अनुसार तपाईँको नपुगे पनि किसानले पुर्याउनु पर्छ, आफ्नै अब ऋण खोजेर पनि पुर्याउनु पर्छ।
हजुर, ऋण खोजेर भए नि पुरै। हजुर।
र त्योभन्दा त बरु किसानलाई तपाईँको अनुदान हो भने तपाईँको उसको स्वेच्छाले चाहिँ अब जेसुकै गर्न दियोस् न, होइन?
हजुर। हजुर।
कि अनुदानै दिँदैन किसानलाई चाहिँ तपाईँको ल अब तपाईँको इच्छाले तपाईँले अब जहाँ जे लगानी गर्नुपर्ने त्यही हिसाबले गर्नुहोस्। अब तपाईँलाई चाहिँ यस्तो गर्नुपर्छ भने कुनै चाहिँ अब त्यस्तो चाहिँ अब निर्देशन चाहिँ अब हुँदैन भन्नु पऱ्यो कि के होइन भने यो अनुदानै काटिदिए हुन्छ।
हजुर। हजुर।
अनुदान काटिदिने र बरु किसानलाई तपाईँको सफ्ट लोन हुन्छ, बरु सफ्ट लोन दिने बरु तपाईँको जब तपाईँको बरु चाहिँ 1%, 2%, 3% होइन अब को चाहिँ ब्याज चाहिँ अब दिन पर्ने सक्ने भए बरु तपाईँको चाहिँ अनुदानको सट्टा बरु चाहिँ लोन दिने, होइन?
हजुर। हजुर। हजुर।
लोन त तपाईँको उसले चाहिँ स्वतन्त्र हुन्छ नि त, उसले त्यो लोन त उसले त आफ्नै हिसाबले लगानी गर्छ, होइन?
हो। हजुर। हो।
हो त तपाईँको चाहिँ एकदम चाहिँ सरकारले अब 0%मा लोन दिनु सक्ने भए भने दियोस् बरु, होइन?
हजुर।
अब बिना अब ब्याज नलाग्ने हिसाबले अथवा एकदमै नोमिनल खालको चाहिँ अब इन्ट्रेस्ट चाहिँ लगाएर अब किसानलाई चाहिँ अब लोन प्रवाह गर्ने चाहिँ अब त्यस्तो खालको चाहिँ अब पोलिसी आयो भने किसानलाई सबभन्दा राहत हुन्छ
हजुर। हजुर।
जस्तो मलाई लाग्छ।
हामी जस्तो युवालाई चाहिँ यस पेसामा प्रोत्साहन गर्न सकिँदैन?
तपाईँहरू जस्तो भन्नाले
अहिलेका युवाहरू हुन्छ नि जुन विदेश जान मात्रै रेडी भएर होइन, उनीहरूको दिमागमा विदेश मात्रै छ नि, जुन नेपालमा केही जल यसो हजुरले पनि कुरा सुन्नुहुन्छ होला, जसलाई सोधे पनि युवाहरू भर्खर +2 गरेका, ब्याचलर गरेकाहरू हुन्छन्, उनीहरू विदेशै मात्रै छ, नेपालमा त केही भविष्य नै छैन मात्रै उनीहरूको मुखबाट सुनिन्छ।
हजुर, ए हजुर हजुर हजुर
त्यस्ता युवाहरूलाई चाहिँ विदेश होइन नेपालमै कृषिमा पनि केही छ है भनेर अलिकति प्रोत्साहन गर्नलाई सकिन्छ कि सकिँदैन?
हो, त्यो कुरा सकिन्छ। पहिला कुरो सरकारले तपाईँको ती युवाहरूले अब तपाईँको अहिले अब नेपाली युवाहरूले यहाँ भविष्य नगरेर विदेशिएको अवस्था छ।
हजुर। हजुर।
अब यो हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर।
यो किन भएको भन्ने कुरा पनि सबैलाई थाहा छ।
हजुर।
अब तपाईँको त्यो विदेशी अब युवाहरूलाई तपाईँको यो स्वदेशमा अब तपाईँको अब यहीँ चाहिँ अब रोजगार बस्ने, यहीँ चाहिँ अब गर्नुपर्छ भन्नको लागि त त्यो अवस्था पुर्याउनलाई के सरकारले बुझ्नु पर्यो।
हजुर।
सरकारले चाहिँ एउटा पोलिसी ल्याउनु पर्यो। तपाईँको कृषिमा चाहिँ तपाईँको अब गर्नलाई तपाईँको चाहिँ अब सिँचाइमा चाहिँ सरकारले अब मनग्गे लगानी गर्नु पर्यो।
हजुर।
तपाईँको यो अहिले चाहिँ अब तपाईँको चाहिँ खडेरीले तपाईँको चाहिँ मकै अब तपाईँको खाइदियो, होइन?
हजुर।
अब तरकारी खाइदियो, होइन? अब तपाईँको अब सरकारले तपाईँको सिँचाइमा लगानी गर्ने, अनि पशुपालकहरूलाई तपाईँको चाहिँ अब दाना, अब मैले अहिले भने नि दाना चोकर लगायतका लिए तपाईँको उनलाई चाहिँ अब घाँसको यस्तो हरेक कुराहरूको तपाईँको चाहिँ अब सरकारले चाहिँ अब तपाईँको एक सुपथ मूल्यमा अथवा अनुदानमा चाहिँ कसरी दिनुपर्ने त्यो दियो भने तपाईँको किसानहरू अब युवाहरू यहाँ चाहिँ गर्न सक्छ, नत्र होइन भने यही अवस्थामा चाहिँ मैले गाह्रो देखाएको छु।
हजुर। हजुर। हजुर।
किनभने तपाईँको चाहिँ अब यहाँ तपाईँको अब तरकारी खेती गर्छु भने तपाईँको चाहिँ अब सिँचाइ छैन, ल हेर्नु है यो अवस्था यहाँ चाहिँ यस्तो छ।
हजुर, हो। हो।
अनि तपाईँको चाहिँ अब म फलफुल खेती गर्छु भने अब सिँचाइ छैन। अब पशुपालन मलाई चाहिँ तपाईँको अब बृहत तपाईँको चाहिँ अब कोरियाको जस्तो तपाईँको बङ्गुर फार्म सञ्चालन गर्ने इच्छा थियो।
हजुर।
म हिजो चाहिँ बङ्गुर फार्म पनि अब सञ्चालन गरेको मान्छे, तर यहाँ तपाईँको चाहिँ अब त्यो अब दाना त्यहाँ यो फिटको दाना खुवाएर अब तपाईँको नाफै छैन भनिदिन्छ तपाईँको बङ्गुर पालकहरूले।
हजुर। हजुर।
अब मैले पनि त्यो क्यालकुलेट गर्दा पनि त्यस्तो त्यस्तै भेट्छु, ल हेर्नु है।
हजुर। हजुर।
अनि त्यसले गर्दा तपाईँको चाहिँ अब त्यो अवस्था त्यो हो, त्यो कुरा त्यो चाहिँ सरकारले चाहिँ तपाईँको त्यो ठाउँमा चाहिँ सरकारले लगानी गरिदिनु पर्यो।
हजुर।
अब दाना दिने कुरामा तपाईँको चाहिँ मेसिन दिनुपर्ने हो कि होइन, त्यस्तो खालको किसानलाई दाना बनाउने मेसिन, अनि तपाईँको त्यो अब दाना बनाउनु चाहिँ अब तपाईँको र मेटेरियलहरू, अनि तपाईँको उसलाई चाहिँ अब प्राविधिक अब तपाईँको सल्लाहहरू, प्राविधिक चाहिँ सहयोगहरू के के गर्नु पर्ने त्यो सबैको ए टु जेड सरकारले तपाईँको जिम्मा लिइदियो नि युवाहरू चाहिँ फर्केर चाहिँ यहीँ अब विदेशी नै त रहरले त होइन, बाध्यताले हो।
हजुर। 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 हजुर, बाध्यता। हजुर।
हजुर
हजुरको यो लामो समयको अनुभव, यो कृषि पेसामा, यो बाख्रा भैँसी पालन अनुभवमा अनुभव अनुसार चाहिँ अब जो आउँदै हुनुहुन्छ नि यस पेसामा, म भैँसी पालन गर्छु अथवा बाख्रा पालन, गाई पालन, एउटा यही पशुपालन गर्छु भनेर आउने जुन नयाँ हुनुहुन्छ नि, उहाँहरूको हजुरको लामो अनुभवले चाहिँ कसरी आउनुभयो भने चाहिँ हजुरहरू सफल हुनुहुन्छ भनेर केही हजुरसँग टिप्स छ भने त्यो टिप्स बताइदिनुहोस्।
हजुर हजुर। हजुर।
यस विदेशी सँगसँगै नेपालमा भएको जति नै युवा जति नै हुनुहुन्छ नि, जसले चाहिँ जस्तै हजुरले पहिला एउटा पेसा गर्नुभएको थियो, त्यसपछि म व्यावसायिक पशुपालन गर्न आउँछु भनेर जसरी आउनुभयो नि, त्यसरी कोही त्यसो म यता जान्छु अब भैँसी पाल्छु भनेर जो बसिरहनु भएको छ, जानुपर्छ कि भनेर सोच विचार राख्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुरले यो यो गर्नुभयो भने चाहिँ हजुरहरू सफल हुने चाहिँ सम्भावना छ।
विदेशीका युवाहरूलाई? ए हजुर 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 हजुर
होइन भने अरूले देखेको भरमा, भनेको भरमा, यति भैँसी पाल्दा यति फाइदा हुन्छ भनेर सुनेको भरमा मात्रै नआउनु होला। यो यो गर्नुभयो भने चाहिँ हजुरहरू पनि म जस्तै सफल हुन सक्नुहुन्छ भनेर केही हजुरसँग त्यस्तो फर्मुला छ भने फर्मुला बताइदिनु अथवा अनुभव बताइदिनु, यसरी आउनुभयो भने चाहिँ सहज हुन्छ भनेर।
हो हजुर हजुर। अब यो भैँसी पालनमा त अब अहिलेकै अब सिचुएसनलाई हेर्ने हो भने अब टोटल्ली तपाईँको अब यस्तो म भैँसी पालन गरेर दुध उत्पादन गरेर अथवा गाई अथवा भैँसी भनौँ न, अब दुध उत्पादन गरेर म चाहिँ अब दुध उत्पादन गर्ने चाहिँ एउटा व्यावसायिक किसान बन्छु भन्ने चाहिँ अब त्यस्ता युवा अब सोच बोकेका साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूले सोचे जस्तो नाफा त छैन, तर एउटा कुरो के हो भने तपाईँहरू आफै खट्ने होइन, अब आफै आफ्नै उत्पादन पनि अब उसलाई चाहिँ अब भनौँ न घाँस, अब घाँसबाट लिएर तपाईँको उसको जग्गाको अब व्यवस्थापन कस्तो छ, अब जग्गाको अब फेरि सिँचाइयुक्त जग्गा छ कि छैन होइन, अनि घाँस उत्पादन, अनि चाहिँ अब सबभन्दा अब बढी त घाँसको उत्पादनको घाँसको व्यवस्थापन, अनि त्यस पछाडि अब दाना चोकर को अब व्यवस्थापन म यसरी गर्छु, अथवा उस्तै पऱ्यो मैले चाहिँ घरमै चाहिँ अब दाना बनाउँछु भन्ने खालको आइडिया पनि लिएर आउन सक्नुभयो, आफै खट्ने होइन, आफैले गर्छु, अब अरू जनशक्ति चाहिँ अब हायर गरेर चाहिँ अब भन्दा पनि म आफू पनि खट्छु भन्ने हिसाबले गर्नुहुन्छ भने यो सफल पनि हुन्छ, नत्र होइन भने अरू चाहिँ अब सेलर मेन पावरको मा चाहिँ भर पर्न थाल्नुभयो भने यो चाहिँ घाटा जान्छ
हजुर। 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 हजुर।
भन्ने चाहिँ मैले सल्लाह दिन चाहन्छु।
हस्, धन्यवाद। यसो समय व्यस्तताका कारण पनि हामीलाई केही समय छुट्याइदिएर आफ्नो अनुभवहरू साटासाट गरिदिनु भयो र धेरै राम्रो अनुभवहरू पनि सुनाइदिनु भयो, जुन नयाँ आउने पिँढीलाई चाहिँ धेरै सल्लाह सुझाव पनि हुनेछ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र अझै शुभकामना, अझै राम्रो भएको देख्न पाइयोस् र अझै हजुरबाट धेरैजना उत्प्रेरणा मिलोस्। हजुरबाट हामीलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
र सँगसँगै हामी चाहिँ किसानलाई भेटेर किसानहरूको अनुभव र सल्लाह सुझाव लिने क्रममा किसानहरूलाई भेटेर नमस्कार किसानको तर्फबाट पनि केही मायाको चिनो होस् भनेर हामीले चाहिँ आज किसानको लागि जस्तै लिभर टोनिक खुवाइन्छ, लिभर टोनिकको लागि हामीले लिभर ब्याङ्क भनेर यो नेपालको सिटिजन फार्मास्युटिकलले उत्पादन गरेको लिभर ब्याङ्क भनेर लिएर आएका छौँ। यो चाहिँ हामीले जस्तै जुगा माटेको औषधि खानुभन्दा 2 दिन अगाडि लिभर टोनिक खुवाउने र त्यसपछि खाली पेटमा जुगा माटेको औषधि खुवाउने र फेरि 2 दिन चाहिँ लिभर टोनिक खुवाउन सकिन्छ। एकदमै राम्रो पनि छ। गाई भैँसीलाई भोक नलागेको बेलामा पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। सबैजनाले एकचोटि लिभर ब्याङ्क प्रयोग गरिदिनु होला, कस्तो छ भनेर कमेन्टमा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँलाई नमस्कार किसानको तर्फबाट मायाको चिनो छ।
धन्यवाद। नमस्कार किसानलाई अब धेरै धेरै धन्यवाद, तपाईँलाई पनि ल मेरो तर्फबाट धन्यवाद।
हजुर, हस्। आफ्नो व्यस्तताका कारण पनि समय छुट्याइदिएर हामीलाई समय दिनुभएकोमा यस फर्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद र हाम्रो कुराहरूलाई कैद गरिदिएर क्यामेरा समाइदिएर हामीलाई साथ सपोर्ट गरिदिने भान्जा कुशल रेग्मीलाई धेरै धेरै धन्यवाद। र जति पनि मैले भिडियो बनाएर लिएर गएको छु त्यो भिडियोलाई एडिट गरेर युट्युबमा हालेर मलाई साथ र सहयोग गरिदिने मेरो धर्मपत्नी जीवनसाथी साइदा नेउपानेलाई धेरै धेरै धन्यवाद। र सँगसँगै जति पनि हजुरहरू दर्शकवृन्द, किसानहरू, जति नै टेक्निसियन डाक्टरहरू जो जसले सहयोग र सल्लाह जुन दिनुभएको छ र हामीलाई लाइक, कमेन्ट र सेयर गरेर साथ र हौसला दिनुभएको छ, यहाँहरू सबै दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय किसान।